मकर लग्न राशिको लागि बृहस्पति षष्ठमा, बृहस्पतिलाई षष्ठको भ्रमण राम्रो मानिँदैन, किनभने जति पनि तपाईको बौद्धिक चेतना, ज्ञान, पद, प्रतिष्ठाले पञ्चममा दिएको जति पनि जिम्मेवारी छ, अब त्यो जिम्मेवारीको लागि काम गर्ने बेला आएको छ कि तपाईसँग अब मान्छेहरूले काम गरेर दिनुस् भनेर कामको चाहिँ अवस्थाहरू सुधार गर्ने हुन्छ। शिक्षक पेसामा रहने, बालबालिका स्याहारमा रहने जति पनि व्यक्तिहरू हुनुहुन्छ, ती पेसा व्यवसायमा रहनेहरूलाई अब चाहिँ डिमोसन हुने सम्भावनाहरू अति नै धेरै रहन्छ। भाइबन्धुको प्रगति हुने, तपाईको डिमोसन हुनेछ। अरूले पैसा मागेको मागे मागेको मागे, मैले भनेका कुराहरू किन गर्दैनन् भनेर तारम तार धाको धाई तपाईलाई चाहिँ मानसिक दुःख दिने समय भने मकर राशि, मकर लग्न राशिको लागि परेको छ। र यो विशेष गरी यदि तपाईलाई बृहस्पतिकै समय चलेको छ भने चाहिँ यो एक किसिमको मानसिक पीडादायी समय हो। अब जति तपाईले पञ्चमसम्म बृहस्पति आउँदा राजकाजको समय भोग्नु भएको थियो, यो समयमा अब तपाईलाई चाहिँ कर्मा ब्याक, पेमी ब्याक, मैले तपाईलाई सेवा गरेँ, मलाई सेवा गर्नुहोस्, अब मसँग गरेको सम्बन्धको कुरा गर्नुहोस्, मसँग गरेको बाचाको कुरा गर्नुहोस्, मेरा शर्त तथा सम्झौताहरूको कुरा गर्नुहोस्, ल मलाई चाहिँ अब दिनु पर्यो, तपाईँले कहाँ जानुभयो, कहाँ भाग्नुभयो भन्दै खोज्दै आउने समय भने बृहस्पतिको यो समयमा मकर राशि या मकर लग्न राशिको लागि पर्छ। ऋणमा हुनुहुन्छ भने ऋण मुक्ति हुने समय भने पर्छ। तपाईलाई ऋण तथा शत्रुबाट मुक्ति चाहिँ मिल्छ, तर तपाईलाई केही न केही मानसिक असर, दबाव र प्रेसर भने रहन्छ। यो मेहनत गरेर राजयोग लिने भन्ने हुन्छ। ठुल्ठुला चुनौतीहरू गर्ने कुरा हुन्छ, जुन जुन सजिलै तपाईलाई मिलिरहेका थिए। अब चाहिँ तपाईले प्र्याक्टिकली ती कुराहरूमा काम गरेर मात्रै तपाईलाई यसको सुविधा, सेवा तथा सुविधाहरू प्राप्त हुने हुन्छ।